गराउन चाहन्छु। सम्पूर्ण नगर कार्यपालिका सदस्यहरूमा म यो जानकारी गराउँछु। भित्र के गरे के गरे भन्ने प्रश्नहरू उठे। भित्र के गरेको भने भित्र राम्रो गर्नको निम्ति छलफल गरेको हो। तपाईँले यो रूपमा लिइदिनु होला र पत्रकार साथीहरूले पनि यो कुरालाई सही ढङ्गले सम्प्रेषण गर्नुहोला। कहिलेकाहीँ एक दुईवटा विषयलाई ट्रोल बनाउन खोजिएको छ, त्यस्ता ट्रोलहरू कहिलेकाहीँ आधारहीन, कहिलेकाहीँ मान्छे रिसाएर बोलेका कुराहरूलाई, कहिलेकाहीँ आवेशमा आएका कुराहरूलाई ट्रोल बनाइनु वा तर्क तथ्य बनाइनु चाहिँ गलत हुन्छ। म पत्रकार साथीहरूलाई पनि, केही साथीहरूलाई, सबै त भन्दिनँ, साथीहरूले टक्कै त्यो फोटोसोटो के के बनाएर के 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 गरिराख्नुपर्छ, त्यो चाहिँ नगरिदिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरो अब 15 को अध्यक्षज्यूले पनि भन्नुभयो, 18 को अध्यक्षज्यूले पनि भन्नुभयो, अब कार्यपालिकाको सदस्यहरूको मनोविज्ञान र भावनाको कुरा पनि रह्यो, समग्र नगरसभाका सदस्यहरूको कुरा पनि रह्यो। हामी रिसायौँ, जराकजुरुक उठेर हिँड्यौँ, नगरसभा स्थगित गऱ्यौँ, कार्यपालिका स्थगित गऱ्यौँ। अब नगरसभा सदस्यहरूलाई हेर्दा पनि हेरेनौँ, सोद्धा पनि सोधेनौँ, बोल्दा पनि बोलेनौँ। बिचको हाम्रो त्यो गरमा गरमले त्यो उठेर हिँडिसकेपछि जुन ढङ्गले नगरसभा सदस्यहरूलाई हामीले सामूहिक रूपमा सम्बोधन गरेनौँ, अब त्यसप्रति हामी क्षमा प्रार्थी छौँ, किनभने अलिकति जे जे भए पनि उहाँहरूलाई अहिलेको परिस्थिति यो हो भनेर जानकारी गराएर निस्किँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ। म आफूले पनि त्यो म आफूले पनि सकिनँ। अब वडा अध्यक्षज्यूहरूले पनि तातो तातै होइन अब भनेर त्यतिखेर चाहिँ नि विषय अन्तर हुन्छ होला भनेर सायद हामीले त्यो कसैले पनि गऱ्यौँ जस्तो मलाई लाग्दैन। यद्यपि त्यो कसैको नियत उहाँहरूको भूमिकालाई मिनिमाइज गर्ने, कमजोर बनाउने हाम्रो ध्येय, त्यो उद्देश्य चाहिँ होइन। त्यसलाई त्यतिखेर त्यो हुन गएको प्रति मैले फेरि पनि भने हामी अब सच्याएर हाम्रो भूमिकालाई जोडेर जानको निम्ति प्रण गर्नुपर्छ र हामी सबैले यो नगर कार्यपालिकाले प्रण गरिसकेको छ र नगरसभा सदस्यज्यूहरूले पनि भोलि हुने नगरसभामा आफ्नो दमदार प्रस्तुति उपस्थिति गरेर आफ्नो भूमिका जोड्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै अब म हाम्रो बैठकको एजेन्डा, बैठकको कार्यसूचीतिर म प्रवेश गर्न चाहन्छु। आजको हाम्रो बैठकको कार्यसूची मतलब एजेन्डाहरू: नम्बर 1 बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा, नम्बर 2 अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा, नम्बर 3 आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सम्बन्धमा, नम्बर 4 आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक सम्बन्धमा, यसै गरी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयक सम्बन्धमा र यसै गरी 6 नम्बरमा न्यायिक समितिको प्रतिवेदन सम्बन्धमा, 7 नम्बरमा सार्वजनिक लेखा समितिको प्रतिवेदन सम्बन्धमा, 8 को विविध छ विविधमा तह वृद्धि बढुवा सम्बन्धमा क, ख सप्तरङ्गी पार्कका सुकेका रुखहरू सम्बन्धमा,
आफै अन गर्नु, म जान्दिनँ है फेरि।
ग बस पार्क व्यवस्थापन तथा सरसफाइ शुल्क सम्बन्धमा, घ टेम्पो तथा ई रिक्साको वार्षिक पार्किङ शुल्क सम्बन्धमा, ङ घर नक्सा पास दस्तुर छुट सम्बन्धमा, च दरबन्दी मिलान सम्बन्धमा, छ भूमि प्रशासन सेवा सञ्चालन सम्बन्धमा र यो 7मा चाहिँ टेम्पो तथा ई रिक्साको भाडा दर भन्ने छ। यो हाम्रो छुट्टै कुरा चाहिँ आएको छ। म यो राख्न चाहन्छु र म बैठकको पहिलो एजेन्डा बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिका बैठकमा 29 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा अब 29 जना सदस्यहरूको उपस्थिति रहेकोले गणपूरक सङ्ख्या पुरा भएको हुँदा अब बैठक प्रारम्भ भएको र यसलाई अनुमोदन गरिदिने अनुरोध गर्दछु। यसै गरी 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा मिति 2083 साउन 8 गते बसेको अघिल्लो कार्यपालिकाको बैठकमा विविध सहित जम्मा 4वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरूमध्ये केही कार्यान्वयन भइसकेका र केही कार्यान्वयनको चरणमा रहेको विषय बैठकमा जानकारी गराउँदछु। केही छ कि यसलाई पनि पास गरौँ?
यसै गरी नम्बर 3 मा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सम्बन्धमा अघिल्लो कार्यपालिका बैठकमा पेश भएको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रमलाई स्वीकृत गरी अनुमोदनका लागि आगामी नगरसभामा पेश गर्नका निम्ति म निर्णयार्थ प्रस्तुत गर्दछु। ल धन्यवाद।
तथा कार्यक्रममा समावेश हुन्छ कि जस्तो मलाई लागेको थियो, तर नीति तथा कार्यक्रममा मैले त्यो पाउन सकिनँ।
टिप्नुहोस्
तसर्थ मैले यो फेरि पनि अवगत गराउन चाहेँ र म कार्यपालिका बैठकमा केही कुरा राख्न चाहन्छु नीति तथा कार्यक्रमको विषयमा।
म खान्छु।
श्रीमान नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू तथा उपस्थित
म अलिकति यता ध्यान आकर्षण गराएँ, तपाईँहरूले नीति तथा कार्यक्रमको सुझाव लेखेर पनि दिनु होला है, पढिसकेपछि यहाँ लेखेर पनि दिनु होला।
मैले फेरि वाचन गर्न चाहेँ है। श्रीमान नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू आज अनुपस्थिति भए तापनि मैले सम्बोधन गरेँ। वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू तथा उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकमुष्ट अभिवादन नमस्कार गरेँ। म एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु होइन, विकास भनेको बाटो, नाला, भवन र संरचना निर्माण गर्नु मात्र होइन। विकास भनेको हाम्रो स्थानीय तहको आय स्रोत बढाउनु, रोजगारी सृजना गर्नु र भविष्यमा आफैले आफ्नो विकास धान्न सक्ने आर्थिक आधार तयार गर्नु पनि हो। हामीले हरेक वर्ष ठुलो बजेट खर्च गरिरहेका छौँ, तर अब हामीले बजेट खर्च गर्ने भन्दा पनि बजेटलाई लगानीमा रूपान्तरण गर्ने नीति लिनुपर्छ जस्तो मलाई लाग्दछ। आज गरेको लगानीले भोलि धरान उपमहानगरपालिकाको आन्तरिक आम्दानी बढाउन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसका लागि सतरङ्गी पार्कलाई विशेष प्राथमिकतामा राखौँ। पिपिपी मोडलमा लैजान सकिन्छ भने पिपिपी मोडलमा लैजाउँ। उपमहानगरपालिकाकै लगानी आवश्यक छ भने त्यसअनुसार अगाडि बढाउँ, तर वर्षौँसम्म अलपत्र राख्ने होइन। समयमा पूर्णता दिएर धरानको पर्यटन, रोजगार र आय स्रोतसँग यसलाई जोड्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै धरान सभागृहलाई पुनः संरचना र आधुनिकीकरण गरेर सभा, सम्मेलन, प्रदर्शनी, सांस्कृतिक तथा व्यावसायिक कार्यक्रम सञ्चालन गर्न सकिने गरी एउटा व्यवस्थित आय आर्जनको केन्द्र पनि बनाउन म सुझाव र नीति तथा कार्यक्रममा राख्न अनुरोध गर्दछु। आदिवासी जनजाति सङ्ग्रहालयलाई पनि पूर्णता दिएर चलायमान बनाउनु पर्छ। यो हाम्रो इतिहास, संस्कृति र पहिचानसँग जोडिएको विषय हो। यसलाई पर्यटनसँग जोड्न सक्यौँ भने धरानको पहिचानसँगै आर्थिक गतिविधि पनि बढाउन सकिन्छ जस्तो मलाई लाग्दछ। त्यसै गरी धरानमा भएका पार्क, सार्वजनिक सम्पत्ति, पर्यटन स्थल, सांस्कृतिक क्षेत्र र अन्य सम्भावनायुक्त स्थानहरू पहिचान गरेर तिनलाई पनि आयस्रोतमा जोड्ने नीति बनाउनु पर्छ जस्तो मलाई लाग्दछ। म आग्रह गर्न चाहन्छु, अबदेखि हामीले योजना बनाउँदा
सुन्नु न, कम्तीमा यो नगर कार्यपालिकाको बैठक बसिरहेका छौँ, कार्यपालिका सदस्यले आफ्नो विषयवस्तु राखिराख्नु भएको छ।
होइन, यो नीति तथा कार्यक्रमको विषयमा छलफल पनि भइरहेको छ
तपाईँहरूले चाहिँ नि कम्तीमा बैठकको कार्य मतलब मर्यादालाई पालना गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर वडा नम्बर 7 का अध्यक्षज्यूलाई फेरि पनि तपाईँको सिटमा बसेर आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु।
होइन, यो नीति तथा कार्यक्रममा सुझाव दिने हो कि के हो
फेरि पनि म वडा नम्बर 7 का अध्यक्षज्यूलाई आफ्नो स्थानमा बसेर आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
होइन, कसैको सुझाव र होइन नीति तथा कार्यक्रमको विषयमा बोलिराख्दाखेरि कसै सबैले सुन्ने हो कि आफै हल्ला गर्ने? भोलि हामी पनि सुन्दैनौँ तपाईँहरूको कुराहरू।
अहिले ए सुन्नु सुन्नु, हेलो कार्यपालिका सदस्य, तपाईँले आफ्नो कुरा राख्नु न।
अनि यस्तो तरिकाले कहाँ सुन्नु पऱ्यो नि त।
कार्यपालिका सदस्य आफ्नो कुरा राख्नुहोस्।
म फेरि वाचन गर्न चाहन्छु।
होइन, फेरि नगर्नु, फेरि नगर्नु, यसो नगरौँ, यसो नगरौँ है त,
श्रीमान नगर प्रमुखज्यू, होइन म सुरुदेखि जान्छु, होइन म सुरुदेखि जान्छु, सुन्नु पऱ्यो नि त। अनि यो त औचित्य भएन क्या। यसरी मैले भनेको के चाहिँ औचित्य भएर? अनि नीति तथा कार्यक्रमको लागि सुझाव दिनु लागेको छु, अब हल्ला गऱ्यो भने।
होइन, ल ठिक छ, तपाईँले सुरुदेखि नै गर्नु त के चाहिँ।
नगरौँ।
हामीले सुन्यौँ नि त हौ।
यसै गरी धरानमा भएका पार्क, सार्वजनिक सम्पत्ति, पर्यटन स्थल, सांस्कृतिक क्षेत्र र अन्य सम्भावनायुक्त स्थानहरूको पहिचान गरेर तिनलाई पनि आयस्रोतमा जोड्न नीति बनाउनु पर्छ जस्तो मलाई लाग्दछ। म आग्रह गर्न चाहन्छु, अबदेखि हामीले योजना बनाउँदा एउटा प्रश्न अनिवार्य गरौँ, यो योजनाले धरानलाई भोलि के प्रतिफल दिन्छ? हामीलाई केवल संरचना थपिएको धरान होइन, आफ्नै आयस्रोत भएको रोजगारी सृजना गर्ने र आर्थिक रूपमा आत्मनिर्भर धरान चाहिएको छ।
त्यसै गरी आगामी नीति तथा कार्यक्रममा पूर्वाधारसँगै आर्थिक प्रतिफललाई प्राथमिकतामा राखौँ। आजको लगानी भोलिको आम्दानी र समृद्ध धरान यही हाम्रो विकासको बाटो हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसै गरी म यो नीति तथा कार्यक्रममा मैले समावेश गरेका बुँदाहरूलाई समावेश गरेर लगियोस् भन्ने म चाहन्छु। धन्यवाद। जय धरान।
तपाईँको हामीलाई उपलब्ध गर्नुहोस्।
मैले योभन्दा अगाडि पनि हजुरहरूलाई मैले दिएको थिएँ, फेरि पनि म यो दिन चाहन्छु। धन्यवाद।
यस्तै गरी कार्यपालिका सदस्य हाम्रो सृजना नेपालज्यूलाई आफ्नो विषयवस्तु राख्ने अनुरोध गर्दछु। र तपाईँले यो जुन सुझाव दिनुहुन्छ बोलेर पनि राख्नुहोस् र लेखेर पनि यहाँ दिनु होला है।
अध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, गाउँ अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यू, शाखा प्रमुखज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँ हामीले नीति तथा कार्यक्रममा छलफल गरिराख्दाखेरि नीति सरसरी रूपमा हेर्दाखेरि बजेटको पाटो एकातिर गएको छ, नीतिको पाटो अर्कोतिर गएको छ। बजेट शीर्षक उत्तरतिर छ, नीति कार्यक्रम दक्षिणतिर छ। यसलाई अलिकति संशोधन गर्नुपर्छ जस्तो मैले देखेको छु। बजेट तयार पारेका पुस्तिकालाई अगाडि राखेर नीतिलाई संशोधन गरियोस्। सँगसँगै विद्यालय स्तरमा विशेष स्कुल, अस्ति पनि मैले कुरा राखेको थिएँ, विशेष स्कुलहरूको कक्षा स्तर उन्नति थप कक्षाको लागि नीति तथा कार्यक्रममा पेश गरियोस् भन्ने यो बैठकमा पेश गर्दछु। त्यसै गरी स्वयंसेवक शिक्षक र महिलाहरूको विशेष बिदा अवधिलाई प्राथमिकता दिएर शिक्षकको लागि हामीले बजेटमा राखेका छौँ, नीतिमा छुटेको रहेछ। यो नीतिलाई थप गरियोस् भन्ने यहाँ पेश गर्दछु। त्यसै गरी हामीले सूचनाको पहुँच सबै डिजिटल प्राय बनाइएको देखियो। यहाँ पछाडि सूचनाको पहुँच डिजिटल मात्रै छैन, अहिले पनि पत्र पत्रिका पढ्नेको समाज ठुलो छ। त्यो पत्र पत्रिका क्षेत्रलाई सम्बोधन हुने गरेको नीति नभएको कारणले गर्दाखेरि पेपरलेस समाज नबनाऊ, पेपर आवश्यकता छ भन्ने खालको सन्देश दिने नीति यसमा पेश गरियोस् भन्ने यहाँ अपिल गर्दछु। हस्त, धन्यवाद।
म अहिले तपाईँहरूलाई अहिले हामी नीति तथा कार्यक्रमको एजेन्डामाथि छलफल गरिरहेका छौँ।
होइन, मैले सोधेँ के गर्नुपर्ने भनेर।
फेरि पनि म कार्यपालिका सचिवलाई आग्रह गर्न चाहन्छु, हामीले बैठकको मर्यादा र बैठकको कार्यसूचीभित्र रहेर छलफल र बहस गर्दा उत्तम हुन्छ होला जस्तो मलाई लाग्दछ। र त्यसले गर्दाखेरि म नीति तथा कार्यक्रममा केही छ भने राखौँ, होइन भने म हाम्रो कार्यपालिका सदस्य द्वय विकास भातीज्यू र सृजना नेपालज्यूले दिनुभएको सुझावलाई नीति तथा कार्यक्रममा समावेश गर्ने, बजेट र नीति कार्यक्रमको चाहिँ नि दूरी जोड्नको निम्ति कहाँ कहाँ के के गर्नुपर्ने हामी गर्छौँ र अहिले तपाईँलाई लागेका कुराहरू कतिपय दिनुभएको सुझावहरूलाई हामी यहाँ समावेश गर्नेछौँ। म यति कुरा जानकारी गराउँदै यो नीति कार्यक्रमलाई अनुमोदन गरिदिनको निम्ति सुझावसहित अनुमोदन गरिदिनको अनुरोध। आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक सम्बन्धमा यस आर्थिक वर्ष 2083-84 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीतिसँग सम्बन्धित प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकबाट प्राप्त सिफारिसका आधारमा तयार गरी आजको बैठकमा पेश गरेको आर्थिक विधेयक 2083 स्वीकृत गर्ने र आगामी नगरसभाको बैठकमा अनुमोदनका लागि पेश गर्ने निर्णय गरौँ। यसै गरी 5 नम्बर एजेन्डामा आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयक सम्बन्धमा यस आर्थिक वर्ष 2083-84 का लागि बजेट तर्जुमा समितिको बैठकबाट सिफारिस भई आजको बैठकमा पेश भएको विनियोजन विधेयक 2083 स्वीकृत गर्ने र आगामी नगरसभामा अनुमोदनका लागि पेश गर्ने निर्णय गरौँ। यसै गरी 6 नम्बरमा न्यायिक समितिको प्रतिवेदन सम्बन्धमा यो चाहिँ यो बाटो छिर्ने बाटो मात्रै हो, खासमा सभामा प्रस्तुत गर्नुपर्ने हो, तर पनि नगर कार्यपालिकालाई पनि अब हामीले जोड्नुपर्छ भनेर यो प्रस्ताव गरिएको थियो।
यस उपमहानगरपालिकाको न्यायिक समितिद्वारा आर्थिक वर्ष 2082-83 मा सम्पादन गरेका कार्यहरू समेटी तयार गरिएको वार्षिक प्रगति प्रतिवेदन आजको बैठकमा पेश भई छलफल गरियो। छलफल पश्चात उक्त न्यायिक समितिको कार्य प्रगति प्रतिवेदन सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने निर्णय गरौँ। न्यायिक समितिको मैले के गरौँ?
न्यायिक समिति पनि न्यायिक समितिको
ल,
विज्ञानलाई सोध्नु, विज्ञान
के अरे लेनदेन कारोबारको वडा धेरै मुद्दा दर्ताहरू गरेको छ, त्यसलाई पनि सूचीकृत गर्नुपर्छ होला।
युएसबी होला,
हामीले के गरेका छौँ भन्दाखेरि अब न्यायिक समितिको संयोजक पनि भएको कारणले गर्दा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो कार्य प्रगति विवरणमा वडा स्तरमा भएका छलफलहरूको भूमिकालाई र त्यो अङ्कलाई पनि हामीले जोड्ने गरेको कुरा तपाईँको माझमा जानकारी गराउन चाहन्छु र यसलाई अनुमोदन गर्ने पनि अनुरोध गरेँ मैले है सुझावसहित। यसै गरी 7 नम्बरमा सार्वजनिक लेखा समितिको प्रतिवेदन सम्बन्धमा यस उपमहानगरपालिकाको सार्वजनिक लेखा समितिले आर्थिक वर्ष 2082-83 मा सम्पन्न गरेका कार्यहरू समेटी तयार गरिएको कार्य प्रगति प्रतिवेदन आजको बैठकमा पेश भई छलफल गरियो। छलफल पश्चात उक्त सार्वजनिक लेखा समितिको कार्य प्रतिवेदन सर्वसम्मत स्वीकृत गर्ने र आगामी नगरसभामा पेश गर्ने निर्णय गरौँ भन्ने छ।
मेयर साहब, त्यो माइकमा जोडिएको त्यो अन्य माइकहरू चाहिँ भुइँमा राखिदिनु, त्यसले डिस्टर्ब गरिरहेको छ क्या।
त्यसले होइन,
यो हो, होइन नचलाउँ, छोड्नु, म टाढैबाट बोल्छु।
मिक्सरको भल्युम प्रब्लम हो,
हुन्छ हुन्छ छोड्नु,
त्यो त्यसलाई मिलाउन न त उता।
मिक्सरको भल्युम प्रब्लम हो,
नबढाउ नबढाउ, योभन्दा ठुलो हुँदैन।
त्यसले होइन क्या, मिक्सरको भल्युम प्रब्लम।
ल, केही छ मैले सुझाव छ भने सुझावहरू दिनु होला, होइन भने अनुमोदन गरिदिन पनि अनुरोध गरेँ मैले। ल, अब यसै गरी विविधमा हामी प्रवेश गऱ्यौँ।
उसको
विविधको कमा तह वृद्धि बढुवा सम्बन्धमा यस उपमहानगरपालिकाको तह वृद्धि सिफारिस समितिको मिति 2083 4 महिना 19 गतेको बैठकबाट सिफारिस भएका तपसिलका कर्मचारीहरूलाई तह वृद्धि तथा बढुवा गर्ने निर्णय गरौँ भन्ने छ होइन। अब तपसिलमा 1मा श्री अम्बिका पोखरेल सिअनमी पाँचौँ तह वृद्धि, सिअनमी निरीक्षक छैटौँ तह वृद्धि। अब यो यसै गरी 2मा श्री जल्पा खड्का स कम्प्युटर अपरेटर चौथो, कम्प्युटर अपरेटर पाँचौँ बढुवा एक पटक मात्र। केही छ, यसलाई अनुमोदन गरौँ हजुर। यसै गरी खमा सप्तरङ्गी पार्कका सुकेका रुखहरू सम्बन्धमा यस उपमहानगरपालिकाको नाममा दर्ता रहेको धरान 17 स्थित सप्तरङ्गी पार्कमा सुकेका विभिन्न जातका रुखहरूको सम्बन्धमा मिति 2083 4 महिना 4 गतेको कार्यपालिका बैठकबाट गठित समितिले दिएको प्रतिवेदन अनुसार धरान 20 विष्णुपदका स्थित रहेको सब डिभिजन वन कार्यालयसँग समन्वय गरी लिलाम गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरौँ।
बुझ्न खोजेको मेयर साहब, यो लिलामबाट त आए चाहिँ हाम्रो नगरपालिकामा जोडिने हो कि बाहिर जाने?
कहाँ जान्छ हौ? नगरपालिकामा छैन।
लिएर जाने हो।
होइन होइन हजुर। ग बस पार्क व्यवस्थापन तथा सरसफाइ शुल्क सम्बन्धमा यस उपमहानगरपालिकाले वडा नम्बर 8मा निर्माण गरेको नयाँ bus park Shri brothers traders इटरलाई ठेक्कामा दिएको र निज ठेकेदारको तर्फबाट मिति 2083 4 महिना 19मा दिनुभएको निवेदनअनुसार उक्त बस पार्कमा आउने सवारी साधनलाई लाग्ने बस पार्क व्यवस्थापन तथा सरसफाइ सेवा शुल्क बापतको रकम पटकै रूपमा लाग्ने व्यवस्था गरिएकोमा सो अनुसार शुल्क सङ्कलन गर्दा वादविवाद भई समस्या सिर्जना हुन सक्ने देखिएकोले दैनिक दर निर्धारण गरी पाऊँ भनी निवेदन दिनुभएको हुँदा सो सम्बन्धमा तपसिल बमोजिमको पटके दर र दैनिक दर निर्धारण गर्ने निर्णय गरौँ भन्ने छ। हाम्रो खगेन्द्रजीलाई यो अलिकति राजस्व महाशाखाका प्रमुख र सोही परियोजनाको चाहिँ अहिले हाम्रो नगरपालिकाको फोकल पर्सनलाई आफ्नो कुरा राख्न अनुरोध गरेँ मैले यो विषयमा म राख्न चाहन्छु। हस्,
पुनः फेरि नगरसभा अध्यक्ष आदरणीय कार्यालय नगर प्रमुखज्यू, सम्पूर्णलाई मैले एकपल्ट यहाँ सम्बोधन गर्नुहोस्, सम्बोधन गरेँ। सबैलाई नमस्कार। यो दरबन्दी मिलान सन्दर्भमा हामीले नगर शिक्षा समितिलाई 2083 साल जेठ 6 गते हामीले दरबन्दी मिलन समितिलाई दिनुभएको जिम्मेवारी हामीले पुरा गरी यहाँले बुझाइसकेका छौँ। हाम्रो कर्तव्य हामीले पुरा गरेका छौँ र यहाँ धरानभरि रहनुभएका शिक्षा प्रेमीहरू, शिक्षक शिक्षिकाज्यूहरू र चाहिँ व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र चाहिँ धरानवासी सम्पूर्णमा यो शिक्षा समिति दरबन्दी मिलनको संयोजकको हैसियतले मैले एउटै कुरो भन्न चाहेँ। मैले र मेरो समितिले हामीले यहाँहरूले दिनुभएको जिम्मेवारीलाई 3 महिना लगाएर पुरा गरेका छौँ। त्यो 3 महिना लगाएर पुरा गरेको दरबन्दी मिलनको चाहिँ प्रतिवेदन हामीले चाहिँ 2000 के अरे समिति 2082 8/6 गठन भयो र चाहिँ दरबन्दी मिलन समितिले कार्यविधि गर्दै जाँदाखेरि हामीले 2083 2/6 गते दरबन्दी मिलन समिति को लागि शिक्षा समिति अध्यक्षज्यूलाई हामीले प्रतिवेदन पेश गरेका छौँ। यसको अब अहिले के गर्नु छ, हामीले गर्नुपर्छ गर्नुपर्दैन हाम्रो जिम्मेवारी रहेन। यो शिक्षा समितिले जे गरेको छ काम आफूले कर्तव्य पुरा गरेर यहाँलाई जिम्मा दिएको हुँदाखेरि यसलाई के गर्नुहुन्छ, यो मेरो सहमति पनि असहमति भन्दा पनि दिनुभएको कर्तव्य पुरा गरेको हुँदाखेरि यो तपाईँहरूमै निहित रहोस् भन्नु मैले चाहेँ। धन्यवाद।
हाम्रो कार्यपालिका सदस्य अनुप देवानजीलाई आफ्नो कुरा राख्न दिन, एकछिन अनुप देवानज्यूलाई कार्यपालिका सदस्यज्यूलाई राख्न दिन अनुरोध गर्छु।
बैठकको अध्यक्षता गर्नुभएका नगर प्रमुखज्यू, सम्पूर्ण बैठकमा भएका कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, वास्तवमा यो दरबन्दी मिलान सम्बन्धी जुन एजेन्डा लामो कार्यपालिका योभन्दा अगाडि सायद वैशाखतिरको चैततिरकै कार्यपालिका बैठकमा यो एजेन्डा आएको थियो र यसपछि धेरै लामो समय पश्चात योपल्ट आएको छ। यो सम्बन्धमा म यति मात्रै भन्न चाहन्छु कि वास्तवमा दरबन्दी मिलान हामीले गत आर्थिक वर्षको चैत्र मसान्तभित्रमा विधिवत रूपमा गरिसक्नुपर्ने थियो। यसको आधार पनि त्यही थियो। तर त्यतिखेर हामीले अध्ययन गर्ने भनेर एकपल्टको लागि हामीले कार्यपालिका बैठक अर्को कार्यपालिका बैठकमा पेस हुने गरी भनेर हामीले अध्ययन गर्नेलाई समय सीमा मागेर त्यसलाई हामीले पोस्टपोन गरेका थियौँ। तर विभिन्न कारणले गर्दाखेरि त्यो एजेन्डा आउँदै आएन। नआइसकेपछि अहिले यो एजेन्डा आयो। तर यो दरबन्दी मिलान शिक्षकको दरबन्दी शिक्षकको शिक्षा समिति अहिलेको संरचनामा स्थानीय तहलाई नै जिम्मेवारी दिइसके तापनि शिक्षकहरूको तलबहरू चाहिँ केन्द्र सरकारले नै स्थानीय तहमा पठाउने विनियोजित गरेर पठाउने व्यवस्था रहेको छ। यस अर्थमा केन्द्र सरकारले यो सम्पूर्ण शिक्षकहरूको तलब केन्द्र सरकारले नै यो आफ्नो यो अहिलेको 83-84 को बजेटमा समावेश गरिसकेको हुनाले उहाँहरूले त्यो सो अनुसारको सेवा सुविधाहरू पाउनु नै हुनेछ। र आवश्यकता परेको खण्डमा हामीले बिचमा दरबन्दी मिलान गर्नुपर्ने आवश्यकता नगरलाई आवश्यकता पर्यो र शिक्षा समितिले प्रतिवेदनलाई हामीलाई सही ठहर गर्दै आवश्यकता महसुस गर्यो भने हामीले यसलाई कुनै समय दरबन्दी मिलान गर्ने जाने नै छ भन्दै अहिलेको लागि चाहिँ यसलाई चाहिँ यथावत राख्नु हुन म अनुरोध गर्दछु।
यत्रो नगरले एउटा समिति गठन गरेर यत्रो महिना लगाएर सम्पूर्ण स्कुलहरूमा अनुगमन गरेर बुझाएको प्रतिवेदनमा के चाहिँ त्रुटि छ होइन? त्यसमा यत्रो महिना फेरि किन अध्ययन भएन यो विषयमा? अनि अब यही नगरले अब 7बाट 8, 8बाट 9 हुँदै विद्यालयलाई चाहिँ बढुवाको अनुमति दिने, अनि फेरि विद्यालयमा शिक्षक पठाउन चाहिँ किन हामी कार्यपालिकाबाट रोकिरहेछौँ? जबकि म 17को विषयमा के भन्छु, 17मा अब तल दिपेन्द्र स्कुलमा 7देखि 8 अनुमति दिनुभयो, 8मा पढाउने एकजना म्याथको टिचर पनि छैन होइन? त्यो विद्यार्थीले अहिलेसम्म म्याथ पढाउने टिचर छैन। किन चाहिँ दरबन्दी मिलान हुँदैन? के हुँदैन भने काजमा कसैलाई पठाइदिनु पऱ्यो त्यो स्कुलमा होइन? विद्यार्थी भएको स्कुलमा चाहिँ शिक्षक पठाउनु पऱ्यो। यदि दरबन्दी मिलान गर्न सकिँदैन भने म त्यति भन्न चाहन्छु होइन। यो नरोकौँ, हामीले सबैले अध्ययन गरेको विषय हो यो। कहाँ विद्यार्थी नै नभएको स्कुलमा शिक्षकलाई रोकिराखेर विद्यार्थी भएको स्कुलमा चाहिँ शिक्षकलाई नपठाएर यस्तो नगरौँ। हामीले जहाँ जहाँ विद्यार्थी छन्, धेरै विद्यार्थी भएको स्कुलमा तुरुन्तै दरबन्दी मिलान गरौँ भन्छु म। यदि दरबन्दी मिलान गर्न केही कुनै वार्डमा समस्या छ भने शिक्षकलाई काजमा पठाउँ, जहाँ विद्यार्थी धेरै छ त्यहाँ तुरुन्तै पठाउनु पर्यो भन्ने म माग गर्दछु। र अर्को कुरा यो सप्तरङ्गी पार्कको विषयमा हाम्रो कार्यपालिका सदस्य अनुपजीले पटक पटक पनि सप्तरङ्गी विषयमा आवाज उठाइराख्नु भएको छ। विकास भाटियाजीले कार्यपालिका सदस्य, सरी, अनि उहाँले यो सप्तरङ्गी पार्कको विषयमा पटक पटक धेरैपल्ट भइसक्यो कार्यपालिका बैठकमा आवाज उठाउनु भएको। यसमा हाम्रो नगरबाट यसको सप्तरङ्गी पार्कको विषयमा कुनै पनि चासो देखाउनु भएन होइन। त्यो एउटा हाम्रो गर्वको कुरा पनि हो। धरानको त्यत्रो हाम्रो जमिन छ, त्यहाँ त्यत्रो घेराबारा राखेर राखिएको छ। त्यो जमिनलाई हामीले दुईजना कर्मचारी पनि नगरबाट तलब खाएर राखेका छौँ त्यहाँभित्र। तर त्यहाँ किन व्यवस्था गर्छ? यदि नगरले लगानी गर्न सकिँदैन भने कुनै निजी उसलाई लिजमा दिएर भए पनि त्यो सञ्चालनमा ल्याउँ होइन। यति सम्भावना भएको ठाउँ छ, त्यो हाम्रो वाडाको मात्रै होइन, धरानकै सम्पत्ति हो त्यो होइन। त्यसैले सप्तरङ्गी पार्कमा मैले यहाँनिर थोरै भए पनि बजेट आफ्नो वाडामा त्यो एक वाडा एक पूर्वाधारमा 70 लाखको लिस्ट माग्नु भएको थियो, मैले पठाएको, त्यसमा पनि रकम घटाइदिनु भएछ। यो 13 लाख मात्रै छ, मैले 15 लाख टिपेको थिएँ। त्यो चाहिँ कसरी घट्यो म अनुप दाईलाई म भन्न चाहन्छु होइन। सप्तरङ्गी मार्ग भनेको चाहिँ यसलाई सप्तरङ्गी पार्क बनाइदिनु होला र 13 लाख मात्रै यहाँ 2 लाख रुपियाँ घटाइदिनु भएछ। त्यसलाई यहाँ 15 लाखमा मैले एउटा पानी ट्याङ्की त्यहाँ, किनकि पानी ट्याङ्की भएन भने त्यहाँको बिरुवाहरू चैत वैशाखमा पानी हाल्ने त्यहाँ बिरुवा सबै मर्छ। अहिले त्यही रुख काट्नलाई अनुगमन गरेर हामी रुख काट्न तयार भएको छौँ। अनि त्यो पानी ट्याङ्की छैन पछि रुख हामी फेरि कसरी हुर्काइदिने होइन। त्यसको लागि तपाईँलाई अलिक चासो भन्न चाहन्छु। यति नै म राखेँ, धन्यवाद।
नमस्कार, म एक दुई शब्द राखेँ। यो हाम्रो धरान 20 नम्बर वार्डको एक मात्र एकजना त्यहाँ यता चलाइदिएपछि अरू सरहरू फेरि कता जाने, अरूलाई पनि जाने रहर हुन्छ। अनि त्यहाँबाट उहाँहरूको मानसिकता नै तपाईँको खलबलिएपछि अनि त्यहाँनिर पढाइमा चाहिँ के अरे विद्यार्थीलाई असर पुग्छ, मानसिकता तनाव हुन्छ नि त, तनाव भइसके पढाइमा बाधा पर्छ नानीहरूलाई। त्यसले गर्दा त्यो स्कुलको चाहिँ नचलाइदिनु ला भन्न चाहन्छु। र अनि अलिकति भालढुङ्गा स्कुल चाहिँ के अरे त्यो पूर्वाधारमा पनि अलिकति राम्रो नभएकोले यसपालि यहाँनिर नगरपालिका मेयर साहबकोमा अलिकति बजेटहरू लगाइदिनुहोस् है भनेर चाहिँ एउटा निवेदन पनि आएको, सिफारिस पनि आएको। त्यसमा अहिले हेर्दाखेरि थिएन बजेट पनि, त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्। त्यो एउटा गाउँमा पछाडि परेको स्कुलमा चाहिँ एकदमै यहाँको स्थानीयहरू उत्पादन शिक्षामा उत्पादन भएर चाहिँ आउने विद्यार्थीहरूलाई अझै कमजोर बनाउने एउटा मनोबल गिराउने कामहरू हुँदैछ। त्यो काम चाहिँ नहोस् भन्दै 20 नम्बरको चाहिँ के अरे एक मात्रै मावि स्कुलको शिक्षकहरूलाई दरबन्दी नचलाइयोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ठिकै छ, अब अगाडि हामी बढौँ। यसै गरी हाम्रो चाहिँ नि 6 नम्बरमा भूमि प्रशासन सेवा सञ्चालन सम्बन्धमा यस उपमहानगरपालिकाबाट भूमि प्रशासन सेवा सञ्चालन गर्ने सम्बन्धमा तयारी अन्तिम चरण पुगेको, तर कार्यालय सञ्चालन गर्ने भवन व्यवस्थापन नभएको साथै विगतमा मालपोत कार्यालय भवन निर्माण गर्न जग्गा दिने दाताहरूले जुन कामका लागि जग्गा दिएको सोही काममा प्रयोग गरियोस् भन्ने माग समेत भएकाले भूमि प्रशासनको सेवा सञ्चालन गर्न हाल मालपोत कार्यालय सञ्चालन भएकै भवन उपलब्ध गराउन सम्बन्धित मन्त्रालयमा चाहिँ पत्रचार गरौँ भन्ने छ। यहाँ कुरा के आयो भने त्यहाँको स्थानीय र त्यहाँका वडाज्यूहरू आज बिहान 7 बजी, यहाँ म बिहान 6 बजी आएको थिएँ यहाँ कार्यालयमा छलफलको लागि, बिहान 7 बजी उहाँहरू आउनु भएको थियो। त्यहाँको चाहिँ नि जग्गादाता र उहाँहरूको टिमै आएर चाहिँ नि कम्तीमा चाहिँ नि धरान उपमहानगरपालिका आफैले सञ्चालन गर्ने गरी सो भवन प्राप्त गरौँ भन्ने कुरा राख्नुभएको थियो। त्यो कुरालाई हामीले सम्बन्धित मन्त्रालयमा एकपटक एउटा चाहिँ नि नगर कार्यपालिकाको निर्णयसहित एउटा पत्रचार आधिकारिक ढङ्गले गरौँ। 6को सदस्य उहाँ पनि आउनुभएको थियो, बिहानै 7 बजी नै 6 नै बजी आएको थियो कार्यालयमा। होइन, सिफारिस अनुरोध के छ, हामी जे हो सल्लाह गरेर एउटा निर्णय, अनि त्यो हामी अनुरोध गरौँ, अनुरोधै हुन्छ मन्त्रालयलाई हामीले हामीभन्दा माथिकै सरकार हो, त्यसले गर्दाखेरि मन्त्रालयसँग हामीले माग गर्न सक्छौँ जस्तो लाग्छ। यो निर्णय गरौँ भनेर म तपाईँलाई अनुमोदन गरिदिएको अनुरोध गरेँ। अब अर्को यो टेम्पो र
मेयर साहब, यो चर्ची स्थगित भयो।
होइन, यो अगाडि बढेर छोडिदिउँ न, अहिले यता जाउँ कि यता त ल। यो जतिर टेम्पो तथा ई रिक्सा भाडा दर सम्बन्धमा थोरै हाम्रो गणेशजीले यो बढ्यो क्या, छोडिदिनु न एकछिन। यो यता जको चाहिँ अगाडि बढाउन हजुर है, टेम्पो तथा ई रिक्सा भाडा दर है त।
होइन, यहाँ कोहीले गरौँ भन्नुभएको छ, कोहीले नगरौँ, म चाहिँ अगाडि बढौँ भनेको जाउँ न सर, यो छोडिदिनु
यो ताली पड्केको छैन।
होइन। ल धन्यवाद।
अहिले ताली पड्केको छैन, नगर्नु होला अहिले होइन।
आगलागी भएछ, कार्यपालिका बैठक छ। के भयो? सर्ट भएको? के भएर सर्ट भएर? हजुर। के लिएर हानिदिइहाल्नु भएछ त? केले हानिदिनु हो?
CO2।
केले हान्नुभयो सर यो? समाधान भएको यो भइसक्यो। सानो हो, स्विच सर्ट भएको, ठुलो होइन, स्विचमा सानो आगो।
हामी फेरि पनि मैले विविध आँट छैन, यो टेम्पो तथा ई रिक्सा भाडा सम्बन्धमा हामीले थोरै हाम्रो खगेन्द्र सरलाई राजस्व महाशाखा प्रमुखज्यूलाई आफ्नो कुरा राख्ने अनुरोध गर्छु। हजुर, अनि अर्को यो
नमस्कार, मैले अघि सम्बोधन गरिसकेको छु, सम्बोधनलाई जोड्दै खास गरी यो टेम्पो तथा ई रिक्साको भाडा दर पुनरावलोकन भन्नाले हाम्रो अहिले नयाँ बस पार्कबाट विभिन्न स्थानमा जाने भाडाका सम्बन्धमा केही व्यवसायीबाट गुनासो आएको र केही चाहिँ नयाँ निर्धारण गर्नुपर्ने भएको हुनाले चाहिँ यो हजुरहरूसँग एउटा पानामा प्राप्त भइसकेको छ। खास गरी फुस्रेमा हाम्रो गोटागन्ती 60 थियो, त्यो चाहिँ पहिलेकै रेट भएको हुनाले त्यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर गोटागन्ती 70 र रिजर्भ 200 गरिएको छ। यसै गरी रेलवेको पहिलेकै 50 थियो, त्यसलाई 60 गरेर रिजर्भमा 180 रुपियाँ गरिएको छ। यो टेम्पोको मात्रै हो। मालपोत कार्यालय भनेर जुन अहिले पनि जाने गरेको छ, त्यो ठाउँको भाडा दर निर्धारण गरिएको थिएन, त्यसलाई गोटागन्ती 70 र 200 रुपियाँ रिजर्भ राखिएको छ। यसै गरी स्कुल डाँडाको लागि पनि 70 रुपियाँ गोटागन्ती र 200 रुपियाँ रिजर्भको लागि, अनि सयपत्री चोक सरस्वती चोकको लागि पहिले थिएन, अहिले यसलाई 70 रुपियाँ गोटागन्ती र 200 रुपियाँ रिजर्भ। सिमल चौर लिम्बू चौरी माथिल्लो भनेर पहिले थिएन, अहिले 80 रुपियाँ गोटागन्ती र 240 रुपियाँ रिजर्भ। खैरेनीको लागि 50 रुपियाँ गोटागन्ती र 150 रिजर्भ। विजयपुर चोक दन्तकाली मन्दिरको 60 रुपियाँ थियो गोटागन्ती, त्यसलाई 70 रुपियाँ र 180 रिजर्भलाई 200 रुपियाँ प्रस्ताव गरिएको छ। यसै गरी पिण्डेश्वर मन्दिर बुढासुब्बा मन्दिरको 70 रुपियाँ र 200 थियो भने त्यसलाई 75 रुपियाँ र 220 रुपियाँ गर्ने। पटनालीको पहिले निर्धारण गरिएको थिएन, यसको लागि गोटागन्ती 90 र रिजर्भ 270। श्रम संस्कृति पार्कको पहिले थिएन, त्यसलाई गोटागन्ती 75 र 225 रिजर्भ गरिएको छ। यसै गरी यही शुल्कको विषयमा कुरा गर्दाखेरि हाम्रो जुन भानुचोकमा रातो प्लेटका गाडीहरू बसेर त्यहाँ गोटागन्तीमा भाडामा प्रयोग भएको छ, त्यसलाई चाहिँ नियन्त्रण अथवा न्यूनीकरण गर्नुपर्छ भनेर हाम्रो राजस्व परामर्श समितिको बैठकमा पहिले विकास भाटीज्यूको संयोजकत्वमा एउटा समिति गठन भएको थियो। त्यो समितिले त्यहाँ अरू किनभने लामो समयदेखि बस्दै आएका त्यहाँ गाडीहरू अब कुन भाडाको कुन चाहिँ सपिङको लागि आएको हो चिन्न नसकिने, त्यसैले समयको आधारमा शुल्क लगायो भने स्वत त्यसरी भाडामा लगाउने गाडीहरू चाहिँ लामो समयसम्म बस्दैनन् भन्ने उद्देश्यले 1 घन्टासम्म त्यहाँ बस्यो भने चाहिँ कुनै पनि शुल्क नलाग्ने, तर 1 घन्टाभन्दा बढी त्यहाँ पार्किङ गर्यो भने मिनी बसको लागि प्रति घन्टा 100 रुपियाँ र त्योभन्दा उसले चाहिँ 2 घन्टा 3 घन्टा राख्यो भने म्याक्सिमम् 250 भन्दा बढी नलाग्ने भनेर त प्रस्ताव गरिएको छ। यसै गरी बसको 1 घन्टा फ्री भयो, अर्को प्रति घन्टा 100 को दरले, तर दिनभरिको 250 भन्दा बढी नलाग्ने। यसै गरी माइक्रोबसको प्रति घन्टा पहिलो घन्टा त फ्री भइहाल्यो, त्यसपछि 1 घन्टाको 100 रुपियाँ र बढीमा 250 रुपियाँ। यसै गरी बुलेरो सुमोको प्रति घन्टा
50 रुपियाँ पहिलो घन्टामा लागेन, त्यसपछि चाहिँ प्रति घन्टा 50 तर 250 भन्दा बढी नलाग्ने गरी भनेर यो नयाँ यो दर चाहिँ प्रस्ताव गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु।
यहाँ अलिकति छ त्यो ठेकाबारी साउने माथि डाँडातिर जानेको अझै केही चिल्ले डाँडा पर्यटक क्षेत्रहरूको त्यहाँ खुलेन, विष्णु पादुकाको काहीँ पनि खुलेन।
विष्णु दाजुलाई 20 नम्बरको खुलेन त, आएन कि?
यसलाई अब हामीले यस सम्बन्धमा चाहिँ सुझाव आउँदै जाँदा हरेक मिटिङमा अपडेट गर्दै गरेका छौँ।
यसो गरौँ। यसबारेमा चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हामी निरन्तर 7 दिन 7 दिनमा चाहिँ नि त्यो व्यवस्थापन समितिको बैठक बसिरहेछौँ। त्यहाँ कतिपय परिमार्जन गर्ने, कतिपय घटाउने, कतिपय थप्ने कुराहरू चल्छन्। अहिले तपाईँले उठाएको कुरा अघि बिहान पनि सामान्यतः छलफल चलिरहेको थियो, आज बिहान पनि हामी बैठक बसिरहेका थियौँ। अब तोकिएका बाहेककाहरू पनि केही न केही निर्धारण गर्नुपर्ने छ र हामी पछि यो विषयलाई आउँदो बैठकमा फेरि छलफल गराउने म प्रतिबद्धता जारी गर्छु। र अब विविधमा अब यहाँ बोल्न चाहनुहुने सदस्यहरूले नाम टिप्नु होला, सबैको नाम टिप्नु होला, नाम टिप्नु न सधैँ हेर्नु ल। एकछिन यहाँ नाम टिपिन्जेल बस्नको पनि अनुरोध गर्छु एकैछिन।